सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। मंगलबारसम्म नेपालमा कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमितको संख्या 6,500 नाग्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मंगलबार 380 जना नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 6591। मंगलबार 117 गरी 1158 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किए। पीसीआर विधिबाट 1,43,738 जनाको कोरोना परीक्षण सम्पन्न। पछिल्लो 24 घण्टामा 5055 जनाको पीसीआर परीक्षण सम्पन्न। आरडीटी विधिबाट 2,23,519 र पछिल्लो 24 घण्टामा 4183 जनाको आरडीटी परीक्षण। अहिले देशभरिका विभिन्न अस्पतालका आइसोलेसनहरूमा 5531 जना रहेको तथ्याङ्क। क्वारेन्टाइनमा 1,33,900 रहेको मन्त्रालयको भनाई। संघीय संसदमा बजेट खर्च गर्न नसक्ने मन्त्रीहरूले सामूहिक राजीनामा दिनुपर्ने माग। बजेटको विरोधमा संसदमा 10 सेकेन्डसम्म गरिएको थियो मौन धारण। विनियोजन विधेयक 2077मा मन्त्रालयगत शीर्षकहरूमाथिको छलफल राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीद्वारा बजेट खर्च गर्न नसक्ने मन्त्रीहरूले सामूहिक राजीनामा दिनुपर्ने माग। असारमा पारित भएको बजेटलाई आर्थिक वर्षको सुरुबाटै काम गर्न मन्त्रीहरूलाई केले छेक्यो भन्दै बिडारीको प्रश्न। आगामी आर्थिक वर्षको बजेट विनियोजन सन्तुलित नभएको र देश निर्माणमा योगदान पुर्याउने नेताहरूलाई अपमान गरेको राष्ट्रिय सभा सदस्य बेदुराम भूषालको तर्क। राष्ट्रिय सभा सदस्य मृगेन्द्र कुमार सिंह यादवद्वारा बजेटको विरोधमा संसदमै 10 सेकेन्ड मौन धारण। सांसदहरूलाई पक्षपात गर्ने विनियोजन विधेयकमाथि छलफलमा भाग नलिने भन्दै सिंहले गर्नुभएको हो विरोध स्वरूप 10 सेकेन्ड मौन धारण। राष्ट्रिय सभा सदस्यहरूद्वारा क्वारेन्टिनमा बसेका महिलामाथि सामूहिक बलात्कारका जघन्य अपराध भएको भन्दै सरकारको ध्यान आकर्षण। घटनामा संलग्नलाई कडा कारवाही गर्न सदस्यहरूको माग। क्वारेन्टिनमै सामूहिक बलात्कार हुनु सरकारको कमजोरी प्रष्ट भएको भन्दै सदस्यहरूद्वारा मापदण्ड विपरीतका क्वारेन्टिनहरूलाई व्यवस्थित गर्न माग। घटनाका दोषीलाई कडा कारवाहीको माग गर्दै महिलाको लागि छुट्टै क्वारेन्टिनको व्यवस्था गर्नुपर्नेमा सांसदहरूको जोड। खर्च र आम्दानीमा देखिएको फरकले अर्थतन्त्रलाई गम्भीर अवस्थामा धकेल्दै लगेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मंगलबारको बैठकमा सांसदहरूको धारणा। कुनै पनि समय भारतले आपूर्ति बन्द गरेमा देशभित्रको आपूर्ति चेन बिग्रिन सक्ने र अर्थतन्त्रमा थप सङ्कट पर्ने सांसदहरूको टिप्पणी। देशभित्रै उत्पादन भएको खाद्यवस्तुको आपूर्तिलाई सहजीकरण गर्न समेत सरकार असफल भएको सांसदहरूको टिप्पणी। सरकारले मन्त्रालयहरूको संख्या बढी राखेर खर्च बढाइरहेको सांसद रामकुमारी झाँक्रीको भनाई। खानेपानीका कार्यक्रमहरू सहरी विकास मन्त्रालयको एउटा अङ्ग मात्रै भएको र स्थानीय तहको कार्यक्षेत्र पर्ने भएकाले उक्त मन्त्रालय काम नलाग्ने तर्क। बजेट विनियोजनमा पनि सरकारले सांसदहरूलाई ब्ल्याकमेलिङ गरेको आरोप। सरकारले नै करदातालाई अदालतसम्म पुग्ने अवस्था सिर्जना गरेकाले कर उठ्ने वातावरण समेत बिग्रिएको भनाई। कर नउठाउने भएपछि सरकारको खर्च र आम्दानी बीच असन्तुलन देखा परेको सांसद रामकुमारी झाँक्रीको भनाई। सांसद श्याम कुमार श्रेष्ठद्वारा देशभित्र रहेको सबै रूप र रङको पुँजीलाई राजस्वको दायरामा ल्याएर सार्वजनिक गर्नुपर्ने माग। काठमाडौँमा रहेका घरहरूको डाटा राख्ने र कर उठाउने विषयमा सरकारले ध्यान दिनुपर्ने उल्लेख। अग्रपंक्तिमा रहेर काम गर्ने व्यक्तिहरूका लागि सरकारले निःशुल्क 1 करोडको बिमा गर्नुपर्ने माग राख्दै नेपाली कंग्रेसले बुझायो सरकारलाई ज्ञापन पत्र। 77वटै जिल्ला कार्य समितिहरूद्वारा जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै अग्रपंक्तिमा रहेर काम गर्ने व्यक्तिहरूको निःशुल्क बिमा गर्न माग। कंग्रेसले कोरोना महामारी नियन्त्रणका लागि अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूको सरकारले प्रति व्यक्ति 1 करोडको बिमा गर्नुपर्ने माग। सरकारले जनसरोकारका समस्या सम्बोधन गर्न असफल भएको कंग्रेसको ठहर। सरकार भ्रष्टाचारमा लिप्त भएको, महामारीको समयमा आफ्ना कार्यकर्ता पाल्न सीमित भएको र जनताहरूको समस्या सम्बोधन नगरेको तर्क। सरकारले 10 अर्ब खर्च गरेको सार्वजनिक भइरहँदा महानगरपालिकालाई 1 रुपैयाँ पनि प्राप्त नभएको काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्कीको दावी। महानगरपालिकाले छुट्याएको 10 करोडबाट अहिले प्रत्येक वडाहरूमा राहत वितरणको काम भइरहेको उपप्रमुख खड्कीको भनाई। काठमाडौँमा विभिन्न 10 राजनीतिक दलद्वारा अमेरिकी परियोजना एमसीसीको विरोधमा प्रदर्शन। काठमाडौँको माइती घरमा हाम्रो पार्टी नेपाल सहित विभिन्न राजनीतिक दलद्वारा राष्ट्रघाती एमसीसी खारेज हुनुपर्ने माग। सरकारको नेतृत्वकर्ता नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस समेतले जबरजस्ती एमसीसी पास गर्न खोजेको भन्दै राष्ट्रहित विपरीतका काम नगर्न प्रदर्शनकारीहरूको चेतावनी।
सरकार र विपक्षी दल मिलेर एमसीसी पास गराउन लागिरहेका बेला सडकमा भने एमसीसी विरोधी प्रदर्शन जारी। कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि इजरायल सरकारद्वारा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई स्वास्थ्य सामग्री उपलब्ध। नेपालका लागि इजरायलका राजदूत बेनी ओमेरद्वारा कोरोना रोकथामका लागि पीपी सेट, थर्मोमिटर, पन्जा, सर्जिकल मास्क, sanitiser, sodium disinfectant लगायतका सामग्री हस्तान्तरण। राजदूत ओमेरले मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई उक्त सामग्रीहरू गराउनु भएको हो उपलब्ध। महामारीको चपेटामा रहेका बेला इजरायल सरकारले उपलब्ध गराएको स्वास्थ्य सामग्री नेपालका लागि महत्त्वपूर्ण हुने मन्त्री ढकालको भनाई। अप्ठ्यारो अवस्थामा इजरायल सरकारले स्वास्थ्य सामग्री उपलब्ध गराएर नेपाली जनताको साथमा रहेको सन्देश दिएको मन्त्री ढकालको प्रतिक्रिया। काठमाडौँ उपत्यका र अन्य जिल्लाभित्रका लागि जारी गरिएका सवारी पासहरू मंगलबारदेखि रद्द। सवारी पास रद्द भएसँगै यात्राका लागि जोर बिजोर प्रणालीको पूर्ण पालना गर्नुपर्ने सरकारको भनाई। काठमाडौँ उपत्यकाबाट बाहिर वा अन्य जिल्लाबाट काठमाडौँ आउनेको लागि जारी गरिएका अन्तर जिल्ला जाने पासहरू भने यथावत रहने गृह मन्त्रालयको भनाई। मोटरसाइकल लगायत दुई पाङ्ग्रे सवारीमा पनि जोर बिजोर प्रणाली लागू। मोटरसाइकलमा एकजना मात्रै सवार हुन पाइने गृह मन्त्रालयद्वारा जानकारी। दुईजना सवार दुई पाङ्ग्रे सवारी साधन भने प्रहरी नियन्त्रणमा। जोर दिनमा अन्तिमको अङ्क जोर र बिजोर दिनमा अन्तिमको अङ्क बिजोर नम्बर भएका सवारी साधनहरू चल्न पाउने। लकडाउनको समयमा बाँकेका विभिन्न खोलाहरूबाट अवैध रूपमा नदीजन्य पदार्थहरूको दोहन। निर्माण व्यवसायीहरूद्वारा नदीजन्य पदार्थको अभाव झेलिरहेका बेला राप्ती सोनारी गाउँपालिका अन्तर्गत रहेका विभिन्न खोलाहरूबाट भने ढुङ्गा बालुवा गिटीको अवैध ओसार पसार। अवैध दोहनलाई नियन्त्रण गर्न र निर्माण व्यवसायीलाई नदीजन्य पदार्थहरूको सहजीकरणका लागि अनुगमन भइरहेको बाँके प्रमुख जिल्ला अधिकारीको भनाई। कोरोना रोकथाम नियन्त्रण तथा राहत वितरणमा रूपन्देहीको बुटोल उपमहानगरपालिकाको 2 करोड रुपैयाँ भन्दा बढी खर्च। उपमहानगरपालिकाले राहत वितरण, आइसोलेसन अस्पताल, क्वारेन्टिन खर्च लगायत विभिन्न शीर्षकमा 2,44,22,101 रुपैयाँ गरेको हो खर्च। जनस्तरबाट सहयोग स्वरूप ओडा र उपमहानगरपालिकामा सङ्कलन भएको 1,19,54,759 रुपैयाँ भएको छ खर्च। उपमहानगरपालिकाको कोषबाट 1,24,67,342 गरी हालसम्म 2,44,22,101 रुपैयाँ खर्च भएको उपमहानगरपालिकाको भनाई। उपमहानगरले हालसम्म विभिन्न शीर्षकमा 1,93,88,776 रुपैयाँ गरिसकेको छ भुक्तानी। उपमहानगरले हालसम्म विभिन्न शीर्षकमा 1,93,88,776 रुपैयाँ गरिसकेको छ भुक्तानी। उपमहानगरपालिकामा राहत वितरण लगायतका लागि 1,64,41,911 रुपैयाँ खर्च भएको तथ्याङ्क। 8,168 परिवारका लागि पहिलो तथा 14,534 परिवारका लागि दोस्रो चरणमा उपमहानगरपालिकाले गरेको थियो राहत वितरण। महोत्तरीको बलुवा नगरपालिका वडा नम्बर 11 रौजा स्थित क्वारेन्टिनमा बसेकाहरू शौचालय अभावमा बिहान र साँझ शौच गर्न क्वारेन्टिनबाट निस्केर खेत र नदीतिर जान बाध्य। क्वारेन्टिनले घाँस बाँसको व्यवस्था गरे पनि शौचालय नबनाउँदा उनीहरू खेत र नदीमा जान भएका हुन् बाध्य। पुरुष मात्रै होइनन्, क्वारेन्टिनमा रहेका महिला पनि शौच गर्न खुल्ला चौर र खेतमै जानुपर्ने छ बाध्यता। क्वारेन्टिनमा सामान्य सुरक्षाका उपाय समेत अपनाइएको छैन। क्वारेन्टिनमा बस्नेलाई मास्क र सेनिटाइजर समेत दिएको छैन भने आरडीटी पोजिटिभ आएका 32 जना र जाँच नभएकाहरूलाई समेत राखिएको छ एउटै कोठामा। बलुवा नगरपालिकाका जनप्रतिनिधिहरू भने एक अर्कामाथि आरोप प्रत्यारोप लगाउँदै जिम्मेवारीबाट छन् पन्छिँदै। कोरोना संक्रमणको जोखिमसँगै भारत लगायत अन्य देशबाट आउनेहरूको क्रम बढेपछि लमजुङमा तयारी तीव्र। जिल्लामा हालसम्म कोरोना संक्रमण नदेखिए पनि सम्भावित जोखिम पूर्व तयारी पारिएको हो तीव्र। जिल्ला प्रशासन कार्यालय लमजुङको तथ्याङ्क अनुसार हाल 15,000 भन्दा बढी जिल्लावासीहरू प्रवासमा रहेको उल्लेख। स्थानीय तहको समन्वयमा तत्कालै 4,000 भन्दा बढी प्रवासीहरू स्वदेश फर्कन चाहेको जानकारी। हालसम्म एकजना पनि कोरोना संक्रमण नदेखिएको अवस्थामा प्रवासीको आवागमन भएसँगै संक्रमण बढ्न सक्ने भन्दै सम्भावित बिरामीहरूको उपचारको निमित्त 100 शैय्याको आइसोलेसन कक्ष निर्माण। लमजुङ बेसी सहरमा 35-35 शैय्याका दुईवटा र सुन्दर बजारमा 30 शैय्याको एउटा आइसोलेसन गरिएको हो तयार। प्रवासबाट आउनेहरूको क्रम बढ्दो र जिल्लामा निर्माण भएका क्वारेन्टिनको संख्या कम हुँदा व्यवस्थापनमा कठिनाई बनेको कोरोना रोकथाम तथा नियन्त्रणका निमित्त गठित क्राइसिस म्यानेजमेन्ट सेन्टरको भनाई। नेपाल पत्रकार महासंघ चितवन शाखाद्वारा आफ्ना सदस्य र क्रियाशील पत्रकारको दुर्घटना बीमा। कालिका नगरपालिकाको संयोजनमा असार 1 गतेबाट लागू हुने गरी 257 जना पत्रकारको दुर्घटना बीमा गरिएको जानकारी। महासंघका तर्फबाट अध्यक्ष राधेश्याम खतिवडा र नगरपालिकाका तर्फबाट नगर प्रमुख खुम नारायण श्रेष्ठद्वारा सम्झौता पत्रमा हस्ताक्षर। पत्रकारहरूको दुर्घटना मृत्युमा 3 लाख रुपैयाँ पाउने र दुर्घटना भएमा 30,000 रुपैयाँसम्मको उपचार खर्च पाउने गरी बीमा गरिएको उल्लेख। पत्रकारहरूको बीमाका लागि 1 लाख रुपैयाँ प्रदान गर्दै यस रकमलाई नगरपालिकाको बजेटमा राखेर आगामी वर्षमा निरन्तरता दिने नगर प्रमुखद्वारा जानकारी। एनआइसी एसिया लघुवित्त वित्तीय संस्थाको 47 करोड 55 लाख रुपैयाँको साधारण सेयर आइपिओ असार 10 गतेदेखि बिक्रीमा आउने। लघुवित्तले प्रति किता 100 रुपैयाँमा अङ्कित दरका 47,55,000 किता सेयर निष्कासन गर्ने। सेयरको बिक्री प्रबन्धकको काम सानिमा क्यापिटल लिमिटेडले गर्दै असार 14 गतेसम्म बिक्री खुल्ला हुने भनिएको सेयर ढिलोमा असार 24 गतेसम्म बिक्री खुल्ला हुने। नेपाल धितोपत्र बोर्डद्वारा स्टक डिलर कार्य तत्काल अघि बढाउन नागरिक लगानी कोषलाई आग्रह। बोर्डद्वारा असार 1 गते कोषमा काम अघि बढाउन पत्राचार। स्टक डिलरले काम थालेपछि पुँजी बजार विकासमा थप सहयोग पुग्ने बोर्डको अपेक्षा। सेयर बजारमा माग र आपूर्तिको सन्तुलन मिलाउन समेत यसले ठूलो सहयोग पुग्ने गरिएको छ अपेक्षा। सोलुखुम्बुको पासाङ लामो गाउँपालिकाका अध्यक्षको निधन। मिङ दोर्जी शेर्पाको क्यान्सर रोगका कारण मंगलबार बिहान भएको निधन। आन्द्राको क्यान्सरबाट पीडित 39 वर्षीय शेर्पाले काठमाडौँका विभिन्न अस्पतालमा गराइरहनु भएको थियो उपचार। भारतीय र चिनिया सैनिकबीच लद्दाखको विकट गलवानमा झडप भएको भारत सरकारद्वारा पुष्टि। भारत सरकारका अनुसार भारतीय सैनिकहरू सीमाबाट पछि हट्दा उक्त घटना भएको उल्लेख। भारत चीन सीमामा सोमबार राति भिडन्त हुँदा एक वरिष्ठ सैन्य अधिकारी र दुई सैनिकको मृत्यु भएको पुष्टि। भारतीय सेनाका अनुसार दुई देशका वरिष्ठ सैन्य अधिकारीहरू विवाद समाधान गर्दैछन् वार्ता मार्फत। केही समयमा लद्दाखको गलवान क्षेत्रमा चिनिया सेना प्रवेश गरेकाले विवाद बढेको भारतीय पक्षको भनाई। खेल मिलेमत्तोको आरोपमा राज्य विरुद्धको अपराधको मुद्दा लागेका राष्ट्रिय फुटबल टिमका तत्कालीन कप्तान सागर थापासहित 6 जना सर्वोच्च अदालतबाट पाए सफाई। सर्वोच्च अदालतले मंगलबार म्याच फिक्सिङको आरोपमा मुद्दा खेपिरहेका थापासहित 6 जना फुटबलरलाई दिएको सफाई। सर्वोच्चका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र बम कुमार श्रेष्ठको संयुक्त इजलासले विशेष अदालतको निर्णयलाई गरेको हो सदर। अदालतले सफाई दिए पनि एसियाली फुटबल महासंघ एफसीको अनुशासन समितिले भने म्याच फिक्सिङमा संलग्न सबैलाई 2072 मङ्सिरबाट लगाइसकेको छ आजीवन प्रतिबन्ध। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।